राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई 2080 को पुनर्योगमा चित्त नबुझेमा उत्तर पुस्तिका हेर्न निवेदन दिने सम्बन्धी सूचना आज सार्वजनिक गरेको छ। सूचनासहित जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुरले माध्यमिक शिक्षा परीक्षा एसईई 2080 को पुनर्योगमा चित्त नबुझेमा उत्तर पुस्तिका हेर्न निवेदन दिने सम्बन्धी सूचना आज सार्वजनिक गरेको छ। सूचनामा यस्तो उल्लेख गरेको छ। 2080 सालको माध्यमिक शिक्षा परीक्षा एसईईमा सम्मिलित भएका परीक्षार्थीमध्ये पुनर्योग गराउन निवेदन दिएका परीक्षार्थीहरूले पुनर्योगका लागि निवेदन दिएका विषयका उप चित्त नबुझेमा उत्तर पुस्तिका पुनः परीक्षण निर्देशिका 2075 बमोजिम उत्तर पुस्तिका हेर्नका लागि यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र निम्न प्रक्रिया पुरा गरेर यस कार्यालयमा निवेदन दिन हुन सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ भनिएको छ। तपाईँ चाहिँ 2080 सालको माध्यमिक शिक्षा परीक्षा एसईईमा सम्मिलित हुनुभएको थियो र तपाईँले चाहिँ पुनर्योग गराउन निवेदन दिनुभएको थियो र तपाईँलाई चाहिँ पुनर्योगको नतिजामा पनि चित्त बुझेन र उत्तर पुस्तिकालाई पुनः परीक्षण गराउन चाहनुहुन्छ भने तपाईँले चाहिँ यो सूचना प्रकाशन भएको 15 दिनभित्र चाहिँ निम्न प्रक्रिया पुरा गरेर यस कार्यालयमा चाहिँ निवेदन दिन सक्ने कुरा चाहिँ यो सूचनामा उल्लेख गरेको छ। 1 नम्बरमा लेखिएको छ, पुनर्योगका लागि निवेदन दिएका विषयमध्ये नतिजामा चित्त नबुझेका उत्तर पुस्तिका हेर्न चाहेका विषयहरूमा प्रति विषय रु 2000 मात्रका दरले राजस्व खाता नम्बर 14223मा रकम जम्मा गर्नुपर्नेछ। तपाईँले चाहिँ पुनर्योगका लागि निवेदन दिएका विषयमध्ये जसको चाहिँ नतिजामा तपाईँलाई चित्त बुझेको छैन, उत्तर पुस्तिका हेर्न चाहेका विषयमा चाहिँ तपाईँले प्रति विषय रु 2000 का दरले चाहिँ राजस्व खाता नम्बर 14223मा चाहिँ रकम जम्मा गर्नुपर्नेछ है। तपाईँले चाहिँ यो ख्याल गर्नुहोला। त्यसै गरी 2 नम्बरमा राखिएको छ, उत्तर पुस्तिका हेर्न पाऊँ भन्ने निवेदनको ढाँचामा उल्लेख गरिएका कागजातहरूसहित निवेदन दिएका परीक्षार्थीहरूले तोकिएको ढाँचामा कबुलियतनामा गरे पश्चात उत्तर पुस्तिका पुनः परीक्षण निर्देशिका 2075 को दफा 3(3 बमोजिम विषयगत विज्ञ र अभिभावक समेतको उपस्थितिमा उत्तर पुस्तिका हेर्ने व्यवस्था मिलाइनेछ। उत्तर पुस्तिका हेर्ने दिन र समय परीक्षार्थीले कबुलियतनामामा प्रदान गरेको सम्पर्क नम्बरमा चाहिँ जानकारी गराइनेछ भनिएको छ। तपाईँले चाहिँ उत्तर पुस्तिका हेर्न पाऊँ भन्ने निवेदनको ढाँचामा उल्लेख गरेका चाहिँ कागजातसहित निवेदन दिएका परीक्षार्थीहरूले चाहिँ तोकिएको ढाँचामा कबुलियतनामा गरे पश्चात उत्तर पुस्तिका पुनः परीक्षण निर्देशिका 2075 को दफा 3(3 बमोजिम चाहिँ विषयगत विज्ञ र अभिभावक समेत है, तपाईँको अभिभावक समेतको उपस्थित हुन्छ त्यहाँ र उत्तर पुस्तिका हेर्ने व्यवस्था मिलाइनेछ। र उत्तर पुस्तिका हेर्ने दिन र समय चाहिँ तपाईँले चाहिँ कबुलियतनामामा प्रदान गरेको सम्पर्क नम्बरमा चाहिँ जानकारी गराइने कुरा चाहिँ यहाँ उल्लेख गरिएको छ। त्यसै गरी यहाँनिर नोट भनेर राखिएको छ, उत्तर पुस्तिका हेर्न पाऊँ भन्ने बारेको निवेदन र कबुलियतनामामा यस कार्यालयको कोठा नम्बर 38बाट प्राप्त गर्न सकिनेछ नियन्त्रक भनेको छ। तपाईँले चाहिँ उत्तर पुस्तिका हेर्न पाऊँ भन्ने बारे निवेदन र कबुलियतनामा चाहिँ तपाईँले राष्ट्रिय परीक्षा बोर्डको कार्यालयको चाहिँ कोठा नम्बर 38बाट चाहिँ प्राप्त गर्न सक्नुहुनेछ है। यो कुरा चाहिँ सूचनामा उल्लेख गरेको छ। I hope तपाईँलाई चाहिँ यो जानकारी इन्फर्मेटिभ लाग्यो होला र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। केही विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ रिटोटलको नतिजामा चित्त नबुझेको पनि हुनसक्छ। तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प हुनेछ। धन्यवाद।